सम्पूर्णमा नमस्कार, सबैजनालाई welcome छ मेरो फेसबुक पेजमा तपाईहरुलाई है, र स्वागत सबैजनालाई साथीभाइ सबैलाई। र एउटा सानो छोटो भिडियो ल्याएको छु, अर्ग्यानिक भिडियो तपाईहरुको लागि। र भिडियो चाहिँ के को भन्नुहुन्छ होला, यो टक्कै यो चाहिँ अब तपाईहरुले नै भन्नुहोस् है। र हाम्रो चाहिँ यो बारीमा चाहिँ फलिसकेको छ, यो चाहिँ फलिसकेको बारीमा, किन तपाईहरुकोमा फलेको छ छैन है। र नयाँ कुरो देखाउनु मन पर्यो तपाईँलाई है। र हल्का है तपाईहरुकोमा त फलेको छ छैन। यो चाहिँ अर्ग्यानिक त अर्ग्यानिक, तर यो चाहिँ हाम्रो बस्तीको लोकल चाहिँ होइन यो चाहिँ है, म ढाड्दिनँ है, यो लोकल चाहिँ भनिँदैन यसलाई। यो चाहिँ हाई फिट हो तपाईहरुको डल्ले है, यो डल्ले फल हो। र अब चाहिँ यसलाई म तपाईहरुको अगाडि काट्नु जाँदैछु है। यसलाई चाहिँ काट्नु चाहिँ सरसर काट्नु पर्ने हुन्छ है, चट्टै ताछेर। र तपाईहरुले यो सब्जी त फर्स्ट हाम्रो चाहिँ ओपनिङ हुँदैछ ल, यो नयाँ कुरो है। र यसलाई चाहिँ खर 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 खुर्किने यसरी हल्का, ए कलिलोले चाहिँ यसरी खुर्किनुपर्छ है साथीभाइ। र कतिले चाहिँ प्याट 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 तास्छ कि, प्याट प्याट तास्नु हुँदैन हो। यसरी च्या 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 ताच्यो भने चाहिँ नि टक्कै दामी हुन्छ। यसरी खर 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 त्यो लौका खुर्काइ क्या यो, ए एकदमै टक्क लौका खुर्काइ भए चाहिँ ए हल्का अलिअलि नै मजाले जान्छ, कलिलो हो नि त कलिलो टक्लक्कै हो साथीभाइ। यसरी ए यसरी खसी भुत्लाई है साथीभाइ, टक्लक्कै साला ए च च च च च च चट्टै हो, टक्कै भुत्ल्याइसक्ने साथीभाइ। यसलाई त्यहाँबाट चाहिँ टक्कै काट्ने साथीभाइ, टक्कै सक्ने टक्कै काट्ने भनेको थियो साथीभाइ। मैले डल्ले खसी चाहिँ भुत्ल्याइसकेँ साथीभाइ। यसलाई नुहाइ धुवाइ गर्नु पर्यो फेरि पानीमा चुर्लुम्म। ए यसको मजाले मजाले एकदम केलाई कुलाइसके है साथीभाइ, मजाले। ए आमामा चिलो बनाइदिए, यो चाहिँ डल्ले खसी भन्छ साथीभाइ है। र अब चाहिँ टक्कै काट्ने साथीभाइ, झन्नै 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 झन्नै। ए कर्ची मर्ची निकाल्नुपर्छ है साथीभाइ यो खसी। आमामामा कर्ची मर्ची पनि लगाउने खालको रहेछ नि त, कलिलो हो। र यसरी नै तपाईँहरूले पनि टक्कै खुर्क्याउने टक्कै काट्ने है साथीभाइ, चट्टै होइन, टक्कै यस्तो फ्याँक्ने टक्कै साथीभाइ। अब यसलाई चाहिँ कसरी तास्नुपर्छ भने यस्तो होइन साथीभाइ कि कस्तो हो म भन्नुहोस् है साथीभाइ है, तपाईँले पनि भन्नुहोस्। र हामी चाहिँ यसरी तासेर खान्छ, टक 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 तास्नु त होइन त कि कसो हो? यो कर्ची मर्ची पनि निकाल्नु परेन नि यतिकै। गीत पनि के हो साथीभाइ, गाँठे। कसैले त भन्छ गाँठे सुँगुरको मासुमा पल्किने भन्छ साथीभाइ हो। म चाहिँ के भन्छु भने फर्सीको गट्टामा पल्किने भन्छु साथीभाइ, यसरी हो। ए कसैले त गाँठे फर्सीको गट्टामा पल्किने भन्नु नि हो गाँठे है साथीभाइ। ल हेर है, टक लगायो हो नि साथीभाइ, कस्तो दामी थियो, दामी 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 चट्टै हो साथीभाइ। ए यो चाहिँ अलिकति किनभने यो अलिकति क्या यो कुरोमा चाहिँ अब तपाईँहरूको हातले पनि छुनु हुँदैन, हातले पनि नछुने, रुखहरू हलाउनु हुँदैन, हलायो भने यो सबै कुन्छ झर्छ होइन साथीभाइ। ए यसरी ताचेको चाहिँ मिठो हुन्छ है साथीभाइ। ट्याक ट्याक ट्याक। ए टक्कै साथीभाइ, तपाईँलाई नजिकमा ल्याएर पनि देखाउँछु। यो चाहिँ फ्याँक्ने, यो चाहिँ बिगारेको चाहिँ मिठो हुँदैन हो। टक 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 टक, यो चाहिँ फ्याँक्नुपर्छ टक्कै, दामी हुँदैन, मिठो हुँदैन यो फेदको चाहिँ साथीभाइ हो। यो चाहिँ सिङ हो नि त, खसीको सिङ हो, यो फ्याँक्नुपर्छ साथीभाइ। ल यसरी नै काट्ने तपाईँहरू। ल साथीभाइ, ल सबैलाई आजको भिडियोमा तपाईँलाई एकदमै स्वागत है सबैलाई। ल बाई बाई साथीभाइ।